नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्प कमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। लाजिमपाटको शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा भएको भेटवार्तामा संविधान कार्यान्वयनका साथै समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सरकार गठन भएको लामो समय भइसक्दा समेत मन्त्री परिषद विस्तार गर्न नसकेपछि राष्ट्रपति भण्डारीले चासो देखाउनु भएको हो। भातृ संगठन नेवी संघको महाधिवेशनका कारण नेपाली कंग्रेसले पार्टीबाट मन्त्रीमा सहभागी हुनेको टुंगो लगाउन सकेको छैन भने आकांक्षी धेरै भएपछि माओवादी केन्द्रलाई पनि मन्त्री छान्न समस्या भएको छ। संविधान कार्यान्वयनमा भइरहेको प्रगति र मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइबारे राष्ट्रपति भण्डारीले चासो राख्नु भएको उहाँका सहयोगीहरूले बताएका छन्। नेपाली कंग्रेसको भातृ संगठन नेवी संघको 11औं महाधिवेशन अन्तर्गत आज मतदाता नामावली प्रकाशन हुँदैछ। आजबाट निर्वाचन प्रक्रिया शुरू हुने भनिए पनि मतदाता नामावली प्रकाशनमा ढिलाइ भएपछि निर्वाचन कार्यतालिका प्रभावित भएको हो। गएराती अबेर सहमति भएपछि मतदाता नामावलीको टुंगो लागेको हो। बिहान 11 बजेसम्म मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तयारी भइरहेको नेवी संघका नेताहरूले बताएका छन्। भोलिदेखि मनोनयन दर्ता र पर्सि निर्वाचन शुरू गर्ने गरी पार्टीको निर्देशन समितिले छलफल गरिरहेको छ। महाधिवेशन उद्घाटन भएको एक हप्ता भइसक्दा समेत प्रतिनिधि विवादमा भएको ढिलाइले बन्द सत्र समेत हुन सकेको छैन। प्रतिनिधि विवादले महाधिवेशन लम्बिएपछि बन्द सत्र बिना नै निर्वाचन गर्ने तयारी भइरहेको छ। महाधिवेशनमा अध्यक्षका लागि मात्रै दर्जनभन्दा बढ़ी आकांक्षीहरू देखिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। बागमती सफाई अभियान अन्तर्गत आज राजधानीको त्रिपुरेश्वर स्थित विश्व निकेतन विद्यालय नजिकै बागमती नदी आसपासको क्षेत्र सरसफाई गरिँदैछ। अभियानको 170औं हप्ताको सफाई कार्यमा स्थानीय विद्यार्थी, सेना, प्रहरी लगायत करिब 400 को सहभागिता छ। बागमती सफाई अभियानले हालसम्म राजधानीका विभिन्न नदीबाट 7000 मेट्रिक टन फोहोर संकलन गरिसकेको तत्कालीन मुख्य सचिव तथा सफाई अभियन्ता लीलामणि पौडेलले जानकारी दिनुभयो। सफाई अभियानका कारण सर्वसाधारणमा चेतनाको स्तर बढेपछि सरकारी पक्षबाट 2 वर्ष अघि शुरू उपत्यकाका सबै नदी किनारमा ढल निर्माणको कार्य भएको, ढिलासुस्ती, नदी किनारमा सुकुम्बासी बस्तीको व्यवस्थापन गर्न नसक्नु लगायतका कारण आफूहरूको काममा बाधा परेको पौडेलले बताउनुभयो। हाल उपत्यका बाहिर पोखरा, लाहान, दाङ, पाँचथर लगायतका जिल्लामा पनि सफाई कार्यक्रम भइरहेको उहाँले बताउनुभयो। यसैबीच काठमाडौँ महानगरपालिकाले राजधानीका विभिन्न स्थानमा जथाभावी फोहोर फाल्नेहरूबाट साउन महिनामा मात्रै 1,80,000 रूपियाँ संकलन गरेको छ। सफाई अभियानका कारण फोहोर व्यवस्थापन तथा जनचेतना अभिवृद्धि कार्यमा महानगरपालिकालाई नागरिक सहयोग प्राप्त भएको महानगरपालिकाका वातावरण महाशाखा प्रमुख रविन मान श्रेष्ठले बताउनुभयो। नेपालकी धाविका सरस्वती भट्टराईले 1500 मिटरको दौड़मा 26 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। रियो ओलम्पिक अन्तर्गत आज बिहान सम्पन्न प्रतिस्पर्धामा उनले 4 मिनट 33.94 सेकेण्डको समय निकाल्दै नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। यसअघि सन् 1990 को एसियन गेम्समा राजकुमारी पाण्डेको नाममा 4 मिनट 34.45 सेकेण्डको राष्ट्रिय कीर्तिमान रहेको थियो। यद्यपि सरस्वती हिट्स वानमा सहभागी 14 मध्ये 13औं स्थानमा रहिन्। उनी प्रतियोगिताबाट बाहिरिएकी छन्। यसैबीच रियो ओलम्पिकमा अमेरिकाले शीर्ष स्थान कायमै राखेको छ। आजको खेल सकिँदा थप 4 स्वर्ण जित्दै अमेरिकाले पदक तालिकामा चीनसँगको अग्रता फराकिलो पारेको हो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।